नमस्ते साथीहरू, फेरि पनि म आज उपस्थित भइसकेको छु यो भिडियोमा। म दयानन्द प्रसाद गुप्ता आज सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला, किनभने अनलाइन अर्निङ कसरी गर्ने त्यही रिलेटेड भिडियोजहरू म टाइम टाइममा लिएर आउने नै छु साथीहरू। र आजको यो टपिकमा म तपाईहरुलाई जानकारी दिनवाला छु कि स्न्यापच्याट, तपाईहरु धेरै व्यक्ति स्न्यापच्याट चलाइराख्नु भइरहेको छ अथवा कतिले आज फर्स्ट टाइम सुन्नु भइरहेको छ भने स्न्यापच्याटबाट पनि हामी राम्रो अर्निङ गर्न सक्छौँ, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अब यो स्न्यापच्याट के हो त, कसरी योबाट अर्निङ गर्न सकिन्छ त? कतिपय व्यक्तिले स्न्यापच्याटबाट मात्र फोटोहरू क्लिक गर्नुहुन्छ, केही भिडियोहरू पोस्ट गर्नुहुन्छ, तर त्योबाट कसरी अर्निङ गर्न सकिन्छ त्यसको केही टिप्स र ट्रिक्सहरू दिन गइरहेको छु, त्यसको प्रोसेसहरू के के छ, मेथडहरू के के छ, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। स्न्यापच्याट एकदमै पपुलर एउटा सोसल मिडिया रहेको छ जुन कि अमेरिकाले बनाइएको हो। र यो स्न्यापच्याटमा कसरी अर्निङ गर्न सकिन्छ भने यसमा क्राइटेरिया भनेको तपाईको दुईवटा क्राइटेरिया के रहेको छ भने फलोवर, तपाईको एउटा फलोवर हुनुपर्छ, मात्र एउटा फलोवर हुनुपर्छ, र तपाईको भ्युज कति जान्छ त्यो भ्युज अनुसार तपाईले के गर्छ त तपाईलाई फन्डिङ दिने गर्छ। भनेको अब कतिको फन्डिङ दिन सक्छ भने स्न्यापच्याटले $1 मिलियन पर डे के गर्छ त आफ्नो युजरहरूलाई प्रोभाइड गर्ने गर्छ। $1 मिलियन, 1 मिलियन भनेको 10 लाख डलर भयो साथीहरू, 10 लाख अमेरिकन डलर एक दिनमा आफ्नो युजरहरूलाई बाँड्ने गर्छ। तर कुन युजरलाई कति बाँड्छ त्यो अहिलेसम्म क्लियर भनेको छैन। त्यो अब भ्युज कति गयो तपाईँको भिडियोमा, हैन, टिकटकमा जस्तै भिडियो बनाउनु छ, सानो सानो भिडियोहरू सेकेन्डभन्दा तलैको भिडियोहरू पोस्ट गर्नुपर्ने हुन्छ। त्योमा एउटा स्पोटलाइट भन्ने अप्सन हुन्छ, त्यो स्पोटलाइटमा गएर सेम टिकटक जस्तै छ, यदि हेर्नुहुन्छ भने एज अ टिकटक जस्तै सेम फ्युचरहरू रहेको छ, टिकटक जस्तै त्यहाँबाट तपाईँहरू पोस्ट गर्न सक्नुहुन्छ। 60 सेकेन्डभन्दा तलको भिडियोहरू पोस्ट गर्नुपर्ने हुन्छ र बढी म्याक्सिमम चान्स त्यो भिडियोलाई दिएको हुन्छ जुन कि स्न्यापच्याटकै क्यामेराबाट यदि रेकर्ड गरेर तपाईँ अपलोड गर्नुहुन्छ भने त्यो एकदमै बेटर हुन्छ। मैले रिसर्च गरे अनुसार यदि तपाईँले स्न्यापच्याटकै क्यामेराबाट यदि रेकर्ड गरेर अपलोड गर्नुहुन्छ भने त्यो भिडियो भाइरल हुने एकदमै सम्भावना रहन्छ साथीहरू। र यदि तपाईँको भिडियो भाइरल भयो, भ्युज धेरै आयो भने त्योमा तपाईँको $1 मिलियन प्रत्येक दिन आफ्नो युजरहरूलाई बाँड्ने गर्छ। त्योमा तपाईँको हिसाबमा कति आउँछ त्यो तपाईँमा डिपेन्ड पर्छ, तपाईँ कतिको एक्टिभ हुनुहुन्छ, कतिवटा पोस्ट गर्नुहुन्छ दिनभरिमा। त्यहाँ के गर्नुपर्छ, सबभन्दा पहिला तपाईँले त्यहाँ गएर एउटा पब्लिक प्रोफाइल बनाउनु पर्ने हुन्छ। जस्तै कि टिकटकमा गएर टिकटक आइडी बनाउनुहुन्छ, त्यस्तै त्यहाँ पनि गएर एउटा पब्लिक प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ। र त्यसपछि पब्लिक प्रोफाइल क्रिएट गरिसकेपछि त्यहाँ तपाईँहरू अपलोड गर्न सक्नुहुन्छ भिडियोहरू, अनि त्यो कति भ्युज आयो त्यो भ्युज अनुसार तपाईँ त्यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। त आजको लागि यति नै साथीहरू। अब म फेरि तपाईहरुसँग नेक्स्ट भिडियोमा आउने नै छु केही नयाँ टपिक लिएर। यदि तपाईहरुलाई केही नयाँ टपिकमा भिडियो चाहियो भने त्यो कमेन्ट गर्न सक्नुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला।